भात हामी भात खान्छौँ।
मान्छेहरू मासुसँग बियर खान्छन्, रक्सी खान्छन्, हामी चाहिँ पानी खाँदैछौँ है। आज त मलाई हिरो देखिरहेको छ होला। बिरामी भयो भने खाना चाहिँ छोड्नुहुन्न। अझै एउटा भाइ छ, देख न कहाँ आन्टीहरूले फोन गर्न थाल्यो भने तनाव हुन्न अनि।
तिमीले हुँदैन। हुन्छ। धन्यवाद, हामी भात खान्छौँ।
येशू प्रभुको नाममा ल है त, आँपको अचार रहेछ त। आम्मै, केटाहरू त हेर्नै भयो त यार फेसबुकमा। फेसबुकमा गाली नगर्नु है साथी हो।
मुख मिठाउनु है। तातो रहेछ यार।
आँपको अचार यार।
अलिकति कस्तो लाग्यो तिमीलाई? मिठो छ?
हजुर, मिठो छ अहिले।
मैले भनेको नि त।
मिठो। बाबा गाली नगर्नुहोस्, तपाईँहरू आफै बनाएर खानुहोस् है त।
पोर्क पाकेको है। पोर्क लभरहरू हेलो।
यो खाएको भिडियो भयो, कसरी बनाउने भन्ने भिडियो पनि हेर्नु।
नेपालमा चाहिँ हाम्रो चाहिँ दाल भात साग मिसाएको पोर्क। वाउ।
साग हाल्नुको मुख्य रहस्य भनेको चाहिँ यसको तेल चाहिँ सागले सोस्छ भनेर है।
हेल्दी।
मान्छेहरू मासुसँग बियर खान्छन्, रक्सी खान्छन्, हामी चाहिँ पानी खाँदैछौँ है।
हामी शुद्ध मान्छेहरू।
लागु पदार्थ स्वास्थ्यको लागि हानिकारक छ।
आँपको अचार। मिठो छ यो।
अलिकति नपाए हो।
यो आँपको अचार। आँपको अचार सुकाउनु नपुग्यो कि।
ए।
हतार हतार भएर हालिदिएको नि।
मिठै छ।
अस्ति योभन्दा अगाडि चाहिँ दामी भएको थियो। मेन पार्ट यही हो नि त यसको। खाजा बोसो मासु तिनवटा मिक्स भएको 3 पिस होला पो पोर्क हुन्छ। हेर्दाखेरि चाहिँ खाउँ लाग्ने होइन?
हेर्दाखेरि त 1 केजी खाउँला जस्तो हुन्छ हौ, तर 3-4 पिसमै पुग्छ। तपाईँहरू चाहिँ कति खायो भने पुग्छ कमेन्ट गर्नु, फेरि नबिर्सिकन।
कति कति खान्छ जस्तो पोर्क पाए पोर्क होइन?
कम्पिटिसन गरौँ एक दिन।
यसरी करी बनाएर, सेकुवा बनाएर, फ्राई गरेर कसरी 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 कति खान सक्छ।
आज त मलाई हिरो देखिरहेछ होला, कपाल काटेको छु, हिजोसम्म गुन्डा थियो होला।
आज दोर्जे हिरो, म चाहिँ साइड हिरो, आफूले साइड हिरो भने मान्छेले भन्छ भन्दैन है।
पढाइसकेपछि साथीहरू कता कता साथीहरू बेपत्ता छन्। अब हामी चाहिँ नजिक भएको कारणले कहिले कहिले यसो भेटघाट गर्दा खाने गरिन्छ।
वर्कले पनि हामीलाई सङ्गति गराउँछ, भेटघाट गरिराख्नुलाई होइन।
सँगसँगैको गति।
नपाते आजको होइन।
साग सब्जी खानु स्वास्थ्यको लागि धेरै फाइदाजनक छन्। आँखा तेजिलो हुन्छ है भिटामिन एले। भिटामिन त नाम मात्रै हो है, यस्तो खाइरहेको छ। भिटामिन त नाम मात्रै हो है, यस्तो खाइरहेको छ।
त्यस्तै बिरामी मान्छेहरूले त्यस्तै भन्छ, बिरामी भन्छ, यत्रो खान्छ भन्छ होइन। खाने कुरा चाहिँ खाइदिन्छ कि त्यही अब कति बाहिर निस्क्यो भने छुट्टै कुरा हो, तर म खाने कुरा चाहिँ खान्छु।
हो, बिरामी भयो भने खाना चाहिँ छोड्नुहुन्न भन्छन् अब मान्छेहरूले, त्यही भएर खाएको हो।
बिरामी चाहिँ देख्छ अनि मेरो अनुहार देख्दैन है।
देख्दैन नि, यो नदेख्नुको कारण चाहिँ बिरामी भयो भने टन्नै आयो भने एनर्जी स्टोर भएर हुन्छ नि त। मान्छेहरू खाँदैन बिरामी भयो भनेर भएको एनर्जी सबै लस हुन्छ, अनि अनुहार चाहिँ बिरामी देखिहाल्छ।
टन्न खाने हो बिरामी भयो भने। अनि अब हस्पिटल जाने।
पोर्क टन्नै खाने अनि हस्पिटल जाने। डक्टरले अँ गर त भन्यो भने त अँ गर्दा पोर्क गनाउला नि फेरि।
पोर्क डक्टरलाई पोर्क नखाने कुरा पऱ्यो भने बर्बाद।
मलाई अब के को रहर छ? खै अब त मसँग रहर छैन जस्तो लाग्छ। अझै एउटा भाइ छ दिएको
त्यो रहर छ, बिहे गर्ने रहर छ होइन।
छ नि, मेसेज गर्नु है केटा नभएको केटीहरू।
यो बिहे गर्ने रहर छ अरे। अब लास्ट विस भनेको बिहे गर्ने विस छ।
2-3 वर्षपछि फेरि, अहिले होइन।
केटा ह्यान्डसम छ, बिटिएस सकिसक्यो, जे होस् ऊ सानै छ। कोही छ भने अब यसो पास्टरहरूलाई कसलाई भनेर हुन्छ होइन, प्यारेन्ट्सहरूलाई यसो कुरा राख्दा हुन्छ।
तर म कन्ट्याक्ट नम्बर चाहिँ दिन सक्दैन नि।
कन्ट्याक्ट नम्बर पनि देऊ न, के हुन्छ त। दोर्जे गुरुङ, गोर्खा, सिद्धिवास।
कहाँ आन्टीहरूले फोन गर्न थाल्यो भने तनाव हुन्न अनि। कहाँ आन्टीहरूले फोन गर्न थाल्यो भने तनाव हुन्न अनि।
आन्टीहरूले उसको छोरी दिइहाल्छ नि अनि।